Neymar Junior Santos.
ब्राजिलको विश्वकप टोलीमा नेयमारको आश्चर्यजनक पुनरागमन। आउनुहोस्, उनको यो चौथो विश्वकप यात्राबारे छोटो चर्चा गरौँ।
सबै अनुमानलाई चिर्दै यी स्टार फरवर्ड आधिकारिक रूपमै आफ्नो चौथो विश्वकप खेल्न जाँदैछन् है। 34 वर्षको उमेरमा पनि 79 गोलसहित उनी ब्राजिलका सर्वकालीन उच्च गोलकर्ता हुन्। साँच्चै गजबको कीर्तिमान। तर यो पुनरागमन सहज पक्कै थिएन। अक्टोबर 2023को त्यो गम्भीर एसिएल चोट सम्झनुस् त।
पूर्ण फिट नभए पनि सान्तोस फर्किएपछिका 8 खेलमै उनले 4 गोल र 2 असिस्ट गरिसके।
घोषणा अघि नै इन्स्टाग्राम बायोमा सुटुक्क ब्राजिल थपेर उनले कत्रो तरङ्ग ल्याएका थिए, होइन त? भर्खरै सम्झौता लम्ब्याएका प्रशिक्षक कार्लो एन्सेलोटीले पूर्ण विश्वासका साथ उनलाई पहिलोपटक टोलीमा बोलाएका हुन्।
रियालमा बोल्दै एन्सेलोटीले दाबी गरे, नेयमारको फिटनेसमा लगातार सुधार भइरहेको छ, उनी महत्त्वपूर्ण हुनेछन्।
उनको व्यापक अनुभव र लोकप्रियताले टोलीको माहौल तत्कालै उत्कृष्ट बनाउने एन्सेलोटीको विश्वास छ।
ब्राजिलले अहिले गम्भीर चोटको सङ्कट सामना गरिरहेको छ। यस्तो बेला नेयमारको नेतृत्व अत्यन्तै आवश्यक छ। विशेष गरी रोड्रिगो र एस्टेवाओको अनुपस्थितिले ब्राजिलको आक्रमण पंक्ति पक्कै पनि केही कमजोर देखिएको छ।
यी चुनौतीका बीच ब्राजिलको विश्वकप यात्रा जुन 13मा मोरक्को विरुद्ध न्यू जर्सीबाट सुरु हुँदैछ।
के नेयमारको यो ऐतिहासिक पुनरागमनले कोलीको सङ्कट पार गर्दै ब्राजिललाई विश्वकप दिलाउन सक्ला त?